रुपन्देही सहित देशैभरिका निजी विद्यालयका सञ्चालकहरूले सडकमा खाली बससहित विरोध प्रदर्शन गरेका छन्। आन्दोलन अन्तर्गत तिलोत्तमाको मुख्य हाइवेमा पनि रुपन्देहीका निजी विद्यालयका सयौं बसहरू कालो झण्डासहित शिक्षा विधेयकको बिरोधमा उत्रिएको देखिन्थ्यो। शिक्षा विधेयकको विरोध गरिरहेका निजी विद्यालयका सञ्चालकहरूले केन्द्रको निर्देशन अनुसार स्कुले बससहितको र्याली निकालेको प्याब्सन रुपन्देहीका अध्यक्ष दीपक खनालले जानकारी दिए। प्याब्सन, एनयाब्सन, हिसान, अपेन र एनएमएले संयुक्त रूपमा तिलोत्तमाको 6 लेनमा खाली बस ठड्याएर विरोध जनाएको खनालले बताए। सोमबार दिउँसो सिक्सलेन सडक खण्डको बुटवल, योगीकोटी, ड्राइभरटोल, नयाँमिल, मणिग्राम, कफीकम्पनी, मंगलापुर, भलवारी हुँदै भैरहवासम्म नै सयौंको संख्यामा निजी विद्यालयका बसहरुलाई लामबद्ध रूपमा सडक छेउमा पार्किङ गरी राखिएको थियो। विद्यालय शिक्षा विधेयकबाट पूर्ण छात्रवृत्ति र क्रमशः गैर नाफामूलक बनाउने लगायतका शब्द हटाउन माग गर्दै रुपन्देही सहित देशैभरिका निजी विद्यालयका सञ्चालकहरू अहिले आन्दोलनमा छन्। शिक्षा समितिबाट पारित भएको विधेयक सच्याउन निजी विद्यालय सञ्चालकहरूले सरकारलाई दबाब दिइरहेका छन्। केही दिन अघि पनि प्याब्सन, नेसनल प्याब्सन, हिसान, अपेन र एनएमएले सडकमा निजी विद्यालयका स्कुले बस निकालेर विरोध जनाएका थिए।
वास्तवमा हामी निजी विद्यालयहरू चाहिँ नेपालको कुल विद्यार्थी सङ्ख्याको 34% विद्यार्थीहरूलाई हामीले हाम्रा विद्यालयमा पढिरहेको अवस्था छ। राज्यले उठाउनु पर्ने जिडिपीमा 7% भन्दा बढी जिडिपी हाम्रो छ। यस्तो अवस्थामा हामी विद्यालय बन्द गरेर आन्दोलनमा जाने हाम्रो रहर होइन, यी हाम्रा बाध्यता हुन्। हामी कम्पनी ऐनमा दर्ता भइसकेका सङ्घ संस्थाहरूलाई राज्यले एउटा गैर नाफामूलक संस्थाको रूपमा हामीले ऋण धन आफ्ना धन सम्पत्ति सम्पूर्ण ब्याङ्कमा राखेर एउटा नेपालमा एउटा गुणस्तरीय शिक्षाको लागि पहल गरिरहेको सन्दर्भमा राज्यले जुन खालको हामीमाथि विभेद गरिरहेको छ, हामी 10% छात्रवृत्ति दिनलाई पूर्ण रूपमा तयार छौँ। फेरि हामीले आफूले उत्पादन नगर्ने खाना, बस्न, कापी, किताब, कलम, जुत्तामा पनि जुन एउटा राज्यले छात्रवृत्ति दिन भनिरहेको छ, यसका पनि हामी चाहिँ पूर्ण विरोधी छौँ। हामी त के गर्न तयार छौँ भन्दा हामीलाई कि त राज्यले दुईवटा कुरा गर्नुपर्छ, या त हाम्रा विद्यालयले हामीले गरेको लगानी फिर्ता गरेर हाम्रा विद्यालय राष्ट्रियकरण गर्न तयार छौँ, या त सरकारले अहिले सरकारी विद्यालयमा पनि एउटा विद्यार्थीलाई राज्यले भौतिक सुविधाभन्दा बाहेक पनि एउटा विद्यार्थीका लागि 40 देखि 50 हजार रुपियाँ प्रति वर्ष लगानी गरेको छ भने हामीलाई भौचर प्रणालीमा लगेर हामीले विद्यार्थी पढाउँछौँ। राज्यले हामीलाई भौतिक प्रणालीमा लगेर के अरे भौचर प्रणालीमा लगेर हामीलाई यदि चाहिँ राज्यले हामीलाई हाम्रा शुल्कहरू राज्यले तिरिदिन्छ भने पनि हामी निःशुल्क रूपमा चलाउन तयार छौँ। तर यही ऐनलाई मानेर राज्यले जुन खालको विभेदकारी नीति जुन लिइरहेको छ, यसैलाई मानेर हामी विद्यालय सञ्चालन गर्न सक्ने अवस्थामा छैनौँ। जब हामी डुब्नै छ, हामीलाई राज्यले डुबाउँदैछ भने हामी यो वर्षौँ वर्ष कुरेर डुब्न भन्दा बरु हामी अहिले नै डुब्न तयार छौँ। त्यस कारणले गर्दा हाम्रा सम्पूर्ण ताला चाबीहरू राज्यलाई बुझाएर हामी चाहिँ बरु हामी फरक खालका व्यवसाय गर्न पनि तयार भएको अवस्था छ। मोहनजी,
अब अन्य तपाईँको अभिभावक सङ्घ हुन्छ, शिक्षक सङ्घ हुन्छ होइन, अनि सँगसँगै निजामती शिक्षकहरूले पनि तपाईँहरूलाई साथ दिनुभएको छ या यसलाई अलि फरक तरिकाले आन्दोलनको रूपमा स्वरूपमा परिवर्तन गर्नु?
हो, हामी यस विषयमा चाहिँ नेपालमा निजी क्षेत्रबाट चलेका विभिन्न सङ्घ सङ्गठनहरूसँग पनि हामी व्यापारिक सङ्घ सङ्गठन अरूहरूसँग पनि हामीले विभिन्न चरणमा चाहिँ के गरिरहेका छौँ, उनीहरूसँग वार्ता गरिरहेका छौँ, छलफल गरिरहेका छौँ, बहस चलिरहेका छौँ। उहाँहरू पनि हाम्रै पक्षमा हुनुहुन्छ। खास गरेर हाम्रो यो जुन संसदीय समितिबाट जुन यो शिक्षा विधेयक पारित भएर जुन अहिले प्रतिनिधि सभामा पेश हुने क्रममा छ, यसमा पनि अधिकांश सांसदहरू हाम्रो पक्षमा हुनुहुन्छ। तर केही चाहिँ विदेशी विश्वविद्यालयका एजेन्टहरू खास गरेर नेपालमा जुन एउटा नेपाललाई शैक्षिक हब बन्न गइरहेको छ, नेपालको धन चाहिँ विदेश जानबाट जुन रोक्ने काम नेपालका निजी शिक्षण संस्थाहरूले गरिरहेका छन्, यसलाई रोक्न केही चाहिँ विदेशमा पढेका, केही चाहिँ यो राष्ट्रवादको खोक्रो नारा लगाउने सांसदहरू पनि यसमा लागिराख्नु भएको छ। मलाई के थाहा छ भन्दा मोहनजी, हामी धेरै ठुला सङ्घर्ष गरेर हामी यहाँसम्म आएका हौँ। यी हामी आज रिक्समा हौँ, विभिन्न रिक्स लिएर आज हामीले नेपाललाई एउटा गुणस्तरीय शिक्षा दिन लागिरहेका हौँ। त्यस कारणले गर्दा हामी राज्यसँग डराउने मान्छे चाहिँ होइनौँ। हामी यो शिक्षण संस्थाभन्दा अरू गरेर पनि खान सक्छौँ। तर हाम्रो माग भनेको दुईवटा माग, मूल रूपमा यो खास गरेर निजी शैक्षिक संस्थाहरूलाई कर्मिक रूपमा गैर नाफामूलक बनाउने कुरा र यो 14-15% यो पूर्ण छात्रवृत्ति भन्ने जुन कुरा छ, यसलाई हाम्रो नहटाएसम्म हाम्रो आन्दोलन निरन्तर रूपमा चलिरहन्छ। मोहनजी, धन्यवाद। धन्यवाद मोहनजी। यो आज हामी निजी क्षेत्रका शैक्षिक संस्थाहरू आन्दोलनमा छौँ।
हाम्रो आन्दोलनका मूल रूपमा दुईवटा विषयवस्तुहरू मूल छन्। पहिलो भनेको हाम्रा निजी विद्यालयहरूलाई सरकारले कर्मिक रूपमा गैर नाफामूलक संस्था बनाउने भनेर जुन शिक्षा विधेयक संसदमा दर्ता भएको छ त्यसको विरुद्धमा हाम्रो यो आन्दोलन हो। दोस्रो रूपमा चाहिँ सरकारले हामीलाई 15% को हाराहारीमा पूर्ण छात्रवृत्ति दिनुपर्छ भनिरहेको छ, यसमा पनि हाम्रो असहमति छ। त्यसका साथसाथै हामी खास गरेर यो निजी विद्यालयमा पढेका विद्यार्थीहरूलाई यो 45% जुन आरक्षण छात्रवृत्ति छ त्यसमा पनि राज्यले हामीलाई विभेद गरेको छ। यही विषयलाई लिएर हामी अहिले मूल रूपमा आन्दोलनमा छौँ। आज नेपालभरिका विद्यालयका पहेँलो कलरका बसहरू चाहिँ आज सडकमा छन्, तर हामीले पठन पाठन बन्द गरिरहेका छैनौँ। भोलि हामी निजी विद्यालयका सञ्चालकहरूले जिल्ला सदरमुकाममा यस विषयमा हामी कोण सभा गर्दैछौँ र राज्यले हाम्रा विषयहरूलाई सुनेन भने 18 गतेबाट हामी हाम्रा विद्यालयका ताला चापीहरू सरकारलाई बुझाएर विद्यालय बन्द गरेरै आन्दोलनलाई अगाडि बढाउनको लागि हामी त्यसको तयारीमा जुटिरहेका छौँ।